साथीहरू, बुहारी सिरियलको नयाँ भागमा रामको जन्मदिन परेको हुन्छ। यो जन्मदिन रामको परिवार अनि गाउँका मान्छेहरू सबै मिलेर मनाइरहेका हुन्छन्। यही समयमा भक्ते पनि रामलाई मार्नको लागि अन्य केटाहरू ल्याएर त्यहाँ आइपुग्छ। यो सबै कुरा देखेर राम पनि भक्तेसँग झगडा गर्न जान खोज्छ, तर रामका दुईजना श्रीमती कमला अनि मुनाले रामलाई रोक्छन्। तपाईको आज जन्मदिन हो, तपाई झगडा नगर्नु, यो भक्तेलाई हामी नै रोक्छौँ भनेर कमला अनि मुना अगाडि सर्छन्। रामलाई बचाउनको लागि मुना अनि कमलाले खुकुरी लिएर आउँछन् अनि भक्ते अनि भक्तेका केटाहरूलाई आक्रमण गर्न थाल्छन्। यसरी दुईजना महिलाहरू नडराइकन यति धेरै केटाहरूसँग लडेको देखेर गाउँलेहरूले पनि मुना अनि कमलाको धेरै नै तारिफ गर्छन्। यसरी मुना अनि कमलाले रामलाई बचाउँछन्। त्यस पछाडि भने श्रुति अनि सिर्जना भक्तेसँग गएर धेरै नै कराउन थाल्छन्। त कस्तो नामर्द, तैँले त यति एउटा सानो काम पनि गर्न सकिनस्, अबदेखि त सारी चोलो लगाउनु भनेर श्रुति अनि सम्झनाले भक्तेलाई थर्काउन थाल्छन्। यसरी रामलाई मार्ने योजना असफल भइसकेपछि श्रुति अनि सम्झना पनि रिसले चुर हुन्छन्। उनीहरू अब कसरी रामलाई फेरि मार्ने भनेर योजना बनाउन लाग्छन्। श्रुति अनि सम्झना पनि भक्तेसँग मिलेर अब रामलाई मार्ने त्यति मात्र नभएर रामको दुईजना श्रीमतीलाई मार्ने पनि योजना बनाउन थाल्छन्। तीजको दिनमा सबैजना एकै ठाउँमा हुन्छन्। यो समयमा हामीले सबैलाई सजिलैसँग मार्न सकिन्छ भनेर श्रुति अनि सम्झनाले भक्तेलाई योजना सुनाउँछन्। भक्तेलाई पनि यो कुरा ठिक लाग्छ अनि श्रुति र सम्झनासँग मिलेर तीजको दिनमा राम अनि रामका दुईजना श्रीमतीलाई मार्ने योजना ठिक छ भनेर श्रुति र सम्झनालाई सुनाउँछ। यता रामको घरमा भने रामका दुवैजना श्रीमती मुना अनि कमला मिलेर गाउँका सबैजना मान्छेलाई बोलाउने, खाना खुवाउने अनि रमाइलो गर्ने भनेर तीजको दिनको लागि योजना बनाउन थाल्छन्। त्यत्तिकैमा उनीहरूको ससुरा बा पनि आइपुग्छन् अनि तीज मजाले मनाउनुपर्छ भनेर सुनाउन थाल्छन्। मैले तीज मनाउनकै लागि भनेर घिउ ल्याएको छु अनि मासु पनि भनेको छु भनेर आफ्ना बुहारीहरूलाई सुनाउन थाल्छन्। मुना अनि कमला घरको आँगनमा बसिरहँदा गाउँका अन्य महिलाहरू दर खानको लागि माइती गएको कुरा मुना अनि कमलालाई सुनाउन थाल्छन्। तिमीहरू चाहिँ दर खान माइती जाँदैनौ भनेर ती महिलाहरूले उनीहरूलाई प्रश्न गर्छन्। तर कमला अनि मुनाले जवाफमा हामी त यो पालिको तीज यतै घरमा नै मनाउने, माइत नजाने भनेर जवाफ दिन्छन्। यो कुरा सुनेपछि ती गाउँका महिलाहरूले मुना अनि कमलाको कुरा काट्दै दुवैजनाको माइती राम्रो भएको भए पो माइती जान्छौ भनेर कुरा काट्न थाल्छन्। यो कुरा सुनेपछि मुना अनि कमला दुवैजना निराश पर्छन्। त्यस पछाडि भने मुनाले आफ्नी आमा रिसाएको कुरा पनि कमलासँग सुनाउँछिन्। त्यसको केही समयपछि राम पनि घरमा आइपुग्छन् अनि राम, कमला र मुना मिलेर मुनालाई यसपालिको तीजमा माइत पठाउने कुरा गर्न थाल्छन्। तर मुना भने माइत जान चाहँदिनन्। तर राम अनि कमलाले धेरै सम्झाइसकेपछि मुना पनि तीजमा आफ्नो माइत जानको लागि तयार हुन्छिन्। उनले आफ्नी नन्द सुशीलालाई लिएर माइत जानको लागि घरबाट बिदा लिन्छिन्। जब मुना आफ्नो माइती घर पुग्छिन् तब उनी त्यहाँ पुगिसकेपछि छक्क पर्छिन्, किनभने मुनाको माइती घरमा राम अनि मुनाको फोटोमा माला लगाइएको थियो। राम अनि मुना मरिसकेका छन् भन्ने नियतले राम र मुनाको फोटोमा माला लगाइएको थियो अनि त्यहाँ दियो पनि बालिएको थियो। यो सबै कुरा देखेर मुनाले त्यहाँ भएका एकजना दाइसँग प्रश्न गर्न थाल्छिन्, खोइ त आमा भनेर। त्यस पछाडि ती व्यक्तिले भने दुर्गा आमा त तीज मनाउनको लागि सदरमुकाम गइसक्नुभयो, मलाई त दुर्गा आमाले यहाँ दियोमा तेल हाल्नु भनेर अराउनु भएको हो, यो विषयमा म अरू केही पनि जान्दिनँ भनेर मुनालाई जवाफ दिन्छन्। मुना पनि आफ्नो माइती घरमा यसरी आफ्नो फोटोमा माला लगाएको देखेपछि त्यहाँ बस्न मन गर्दिनन्। उनी फेरि आफ्नै घर फर्किन्छिन्। घर फर्किसकेपछि कमला, मुना, सुशीला अनि गाउँका अन्य महिलाहरू मिलेर तीज मनाउन थाल्छन्। उनीहरू तीजमा दर खाने, नाच्ने जस्ता विभिन्न कामहरू गर्छन्। अर्कोतिर भने श्रुति अनि सम्झना भक्ते केटाहरूलाई लिएर रामलाई मार्नको लागि कहिले आउँछ भनेर कुरेर बसिरहेका हुन्छन्। तर उनीहरूले जति नै कुर्दा पनि भक्ते त्यहाँ आउँदैन। रामले वास्तवमा तीजको दिनमा आफूलाई मार्ने योजना बनाएको कुरा पहिला नै थाहा पाएको हुन्छ। त्यही भएर यो योजनालाई असफल पार्नको लागि राम भक्तेको घरमा जान्छ।
भक्तेको घरमा गइसकेपछि रामले भक्तेको छोरीलाई खाना खुवाइदिन्छ। यो कुरा भक्तेले पनि देख्छ। भक्तेलाई सम्झाउँदै रामले फेरि यो खानामा मैले विष पनि मिसाउन सक्थेँ, तर मेरो नैतिकताले यो दिएन। म तेरो छोरीलाई मार्दिनँ, न त तेरो आफन्त कसैलाई नै केही गर्छु। यदि तैँले पनि मलाई अनि मेरो परिवारलाई दुःख दिन खोजिस् भने म पनि तेरो परिवारलाई छाड्दिनँ भनेर भक्तिलाई धम्की दिन्छ। यो धम्की दिइसकेपछि भक्ते पनि डराउँछ। त्यस पछाडि भने भक्तेले राम अनि रामको श्रीमती कसैलाई पनि नमार्ने नियत बनाउँछ। साथीहरू, भक्ते, श्रुति र सम्झना मिलेर राम अनि रामको श्रीमतीहरूलाई मार्नको लागि विभिन्न योजनाहरू बनाइसकेका छन्, तर अझैसम्म पनि यिनीहरूको यो योजना सफल हुन सकेको छैन। कहिले रामले आफ्नी श्रीमतीहरूको रक्षा गर्छन् भने कहिले मुना अनि कमला मिलेर रामलाई बचाउँछन्। साथीहरू, अब कुरा गरौँ अब आउने बुहारी सिरियलको नयाँ भागमा के हुन सक्ला भनेर। सायद अब आउने बुहारी सिरियलको नयाँ भागमा श्रुति, सम्झना अनि भक्ते मिलेर फेरि पनि राम अनि रामको श्रीमतीहरूलाई मार्ने योजना बनाउन सक्छन्, किनभने यी तीनजना मिलेर कयौँ पटक राम अनि रामको श्रीमतीहरूलाई मार्ने योजना बनाइसकेका छन्, तर पनि अझैसम्म यिनीहरूको योजना सफल हुन सकेको छैन। कहिले रामले आफ्नी श्रीमतीहरूलाई बचाउँछन् भने कहिले श्रुति अनि सम्झना मिलेर रामलाई बचाउँछन्। जति नै गर्दा पनि श्रुति र सम्झनाले राम अनि रामको परिवारलाई दुःख दिन भने छाडेका छैनन्, तर पनि रामले जस्तोसुकै कठिन परिस्थिति आए पनि आफ्नो परिवारको रक्षा गरिरहन्छन्। साथीहरू, हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरेर आफ्नो मनमा उठेका विचार अनि प्रतिक्रियाहरू तल खाली रहेको कमेन्ट सेक्सनमा लेख्न सक्नुहुन्छ। अनि आगामी समयमा पनि यस्तै खालको भिडियोहरू हेर्नको लागि हाम्रो यो च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन थिचेर अल नोटिफिकेसन दबाउन नबिर्सिनुहोला। हाम्रो भेट अर्को भिडियोमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि हामीले बनाएका अन्य भिडियोहरू हेर्न सक्नुहुनेछ।